यही मौकामा शत्रुले घेरिरहेको बेला, शत्रुले आक्रमण गरिरहेको बेला, शत्रुहरूले हल्लाइराखेको बेला कतिपय घरभित्रै बसेका तर घर बाहिरका प्रतिक्रियावादीहरूका एजेन्टहरू छन् भने उनीहरूका मुखहरू पनि मलाई लाग्छ क्रमशः क्रमशः उदारिँदै जानेछन्। हामीले बल्ल बल्ल 22 विधान अधिवेशन गरेर सर्वसम्मतले पास गरेका छौँ। त्यो पछि विकसित भएको यो आन्दोलनलाई समेटेर हामी महाधिवेशनको माध्यमबाट नेतृत्व पुनर्गठनको विषयमा पनि जान सक्छौँ। यो नेकपा एमालेका विभिन्न आरोह अवरोह गठन पुनर्गठनको प्रक्रिया भनेको यो हाम्रो दैनिक जीवनको तर अप्ठ्यारो परेर अनि सहयोग गर्ने खालको वातावरण भयो भने सहज होला कि भन्ने हिसाबले सोचियो भने मलाई लाग्छ कृषक साथीहरूका लागि पनि यसले हित गर्ने।
अलिकति यता आइदिनु न तपाईँहरू क्या।
म यो आग्रह पनि गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि।